राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा दाङको प्रथम जिल्ला अधिवेशन घोराहीमा सुरु भएको छ। पार्टी स्थापना भएपछि पहिलो पटक आयोजना गरिएको अधिवेशनले नयाँ जिल्ला नेतृत्व चयन गर्नेछ। अधिवेशनको प्रतिनिधि सभा सदस्य एवं पार्टीका केन्द्रीय सदस्य सुरेन्द्र चौधरीले शनिबार अधिवेशनको उद्घाटन गर्दै जनताको अमूल्य मतबाट सरकारमा पुगेको रास्वपा नेतृत्वले जनताको अवस्था बदल्नको लागि काम सुरु गरिसकेको बताए।
सभापतिले पटक पटक बोल्नु भएको छ, प्रधानमन्त्रीले राज्यको चरित्र निर्माण गर्ने हाम्रो सबैभन्दा ठुलो लक्ष्य हो। हाम्रो म्यान्डेट चुनावले दिएको, निर्वाचनले जुन परिणाम दिएछ त्यसको एउटै शब्दमा भन्नुपर्दाखेरि हामीलाई दिएको म्यान्डेट नागरिक यो देशका मतदाताले भनेको, जनमतले भनेको राज्यको चरित्र बदल्न।
नयाँ जिल्ला नेतृत्वका लागि वर्तमान जिल्ला सभापति विनय घिमिरे, किरण खनाल सहित 3 जना आकांक्षी देखिएका छन्। अधिवेशनबाट 2 जना मनोनित सहित 15 सदस्यीय जिल्ला कार्यसमिति चयन हुनेछ। सर्वसम्मति नभई दाङका 10वटै पालिका तथा विभिन्न विभागबाट छनौट भएका 411 प्रतिनिधिले निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्नेछन्।